टिक टक भाइरल गङगा जमुनाको बुवा हुनुहुन्छ।
हजुर, म चाहिँ राम लिङ्देन, उहाँहरूको बुबा नै। अब हुर्काउन बढाउनको लागि चाहिँ समस्या त अति नै पर्यो। पहिले चाहिँ अब नानीमै देख्दा त यिनीहरू यस्तो हुन्छन् जस्तो खालको चाहिँ लागेको थिएन सर, तर पनि अब
गङ्गाजी, यो कण्ठाहरू लाउनु भएको छ, चुराहरू लाउनु भएको छ, हरायो भने त रुनुहुन्छ होला।
चुरा साडी हराइँदैन।
गङ्गा र जमुना त आज साडी चोलीमा आउनु भएछ, कसले किनिदिनु भयो गङ्गा?
सिधा यस्तो।
साडी?
विष्णु दाइ।
ए विष्णु दाई पनि यहाँ भिडियो गर्दै हुनुहुन्छ होइन। दर्शकबिन सेवारो नमस्कार, म बिरु पापो लिम्बू। आज म पुनः फेरि तपाईँहरूलाई चाहिँ मेरो हिट टिभी नेपाल अनलाइन मिडियामा चाहिँ गङ्गा जमुनाको मैले भिडियो सामग्री राखेको थिएँ। अत्यन्तै धेरै भाइरल भएको थियो भिडियो। गङ्गा र जमुनाको भाइरल, टिक टक भाइरल गङ्गा र जमुनाको आमा र गङ्गाहरूको कथा मैले राखेको थिएँ। आज चाहिँ भने मैले गङ्गा जमुनाको चाहिँ बाबालाई ल्याएर आएको छु। बाबा पनि अत्यन्तै सुन्दर, ह्यान्डसम, अत्यन्तै राम्रो हुनुहुन्छ भने उहाँ कला र गलाको पनि धनी हुनुहुँदो रहेछ। मैले अफ इयरमा चाहिँ उहाँको केही बाँसुरी बजाएको, केही पातका कुराहरू ल्याएँ।
हजुर, सामान्य मैले
अब म उहाँको कथाहरू पनि जोड्छु। उहाँ एक कलाकार पनि हुनुहुँदो रहेछ र साहसी बुवाको यो कथा, गङ्गा जमुनाको बुवाको कथा र गङ्गा जमुनाहरूको कथा मैले ल्याएर आएको छु। गङ्गा जमुनाको बुवाको साथमा हामी सँगै रहनुहोला। म परिचय गर्छु र त्यस पश्चात मात्रै म गङ्गा र जमुनाको बाबाको इतिहासहरू, उहाँको कथाहरू कसरी हुर्काउनु भयो, कसरी बढाउनु भयो गङ्गालाई र उहाँको कला के रहेछ, कस्तो खालको कला प्रतिभा रहेछ, ती सबै म तपाईँहरूमाझ ल्याएर आउनेछु। हामी सँगै रहनुहोला। सेवारो नमस्ते।
सेवारो भन्नु हजुर,
तपाईँ गङ्गा कि जमुना?
गङ्गा।
सेवारो।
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 तपाईँ गङ्गा कि जमुना?
म जमुना लिङ्देन।
सेवारो आदङबा।
सेवारो सर, मेरो चाहिँ शुभ नाम राम लिङ्देन हो।
हजुरको शुभ नाम? टिक टक भाइरल गङगा जमुनाको बुवा हुनुहुन्छ।
हजुर, म चाहिँ राम लिङ्देन, उहाँहरूको बुबा नै परेँ।
ठ्याक्कै आज राम सर, हामी चाहिँ हाम्रो hit TV Nepal whole unit Biru लिम्बूको media चाहिँ हजुरको यो घर आँगनमा आइपुगेको छ। मैले हजुरको छोरीहरूको कथा लगेर गएको थिएँ गङ्गा र जमुनाको, अत्यन्तै भाइरल भएको थियो हिट टिभी नेपाल मेरो युट्युबमा, अनलाइन टिभीमा होइन।
हजुर सर,
आज तपाईँलाई मैले ल्याएर आएँ। सुरुवाती क्षणबाटै म सुरु गर्छु।
सिधा।
यहाँहरूको चाहिँ पहिलो इतिहास कहाँबाट सुरु भयो, गङ्गा र जमुना कहाँ जन्मी, अनि यहाँहरूको पुर्ख्यौली घर चाहिँ कता पर्यो राम सर?
मेरो चाहिँ पुर्ख्यौली चाहिँ सर ताप्लेजुङ हो होइन।
एहे
ताप्लेजुङ पहिले अब गाउँको चाहिँ नाउँ साबलाखु अथवा महादेवुङ, साबलाखु गाविस थियो पहिले चाहिँ। अब अहिले चाहिँ गाउँपालिका या कुनै बदलिएकोले गर्दाखेरि गाउँको नाउँ चाहिँ महादेवुङ, अनि गाविस साबलाखु र पहाड ताप्लेजुङै हो पहिले। र हाल अहिले चाहिँ म माङ्सेबुङ इलाममा चाहिँ आएर बसेको छु सर।
जस्तो राम सर, यहाँहरू ताप्लेजुङमै हुर्किनुभयो, बढ्नुभयो, गङ्गा र जमुनाको आमासँग ताप्लेजुङमै यहाँको भेट भयो होला होइन, विवाह भयो?
हाम्रो विवाह सम्बन्धी चाहिँ माथि सुरु हाम्रो जुन आफ्नै जिल्लामै बस्दाखेरि भएको कुरा हो।
भनेपछि ताप्लेजुङमै विवाह भयो, माघी बिहे भयो, मगनी?
ताप्लेजुङ मगनी बिहे नै हो मेरो चाहिँ।
ए अच्छा अच्छा।
जस्तै अब आफ्नो रीतिरिवाज अनुसार चाहिँ मगनी बिहे नै गरियो। जति पनि अब हामी जन्मेर एकचोटि आफ्नो इच्छा पुरा गर्ने विचारले नै मैले जसरी पनि मगनी बिहे गरेँ।
ओहो हो हो हो, मगनी विवाह गर्नुभयो होइन। लिम्बू चाहिँ धार्मिक परम्परा अनुसार भनौँ न, किराँत धर्म परम्परा अनुसार।
हजुर
जस्तो अहिले चाहिँ छोरीसहित आउनुभएको छ, तपाईँ त भाग्यमानी बुवा पनि हुनुहुँदो रहेछ।
हजुर।
तपाईँको छोरी गङ्गा र जमुनाको जन्म चाहिँ कहाँ भयो?
जन्म मेरो यो गङ्गी र जमुनीको चाहिँ यता अब ससुराली अथवा मेरो चाहिँ उहाँहरूको मौलीमै जन्मे यिनीहरू। पाँचथर अब नागी हो मेरो चाहिँ ससुरालीहरू होइन। अनि यिनीहरू चाहिँ मौलीमै जन्मे, हुर्के बढे भन्दा पनि अब एक दुई वर्ष बसे होइन। अनि पछाडि आफ्नै घर गाउँमा आएर बस्यौँ। र उहाँहरू चाहिँ भनेको पाँचथरमै अब पहिले जन्मेको चाहिँ।
पाँचथरमा जन्मिए, त्यस पछाडि यता इलामको माङ्सेबुङ ल्याउनु भयो।
हजुर हजुर हजुर।
कति सालमा आउनुभयो इलामको माङ्सेबुङ चाहिँ यहाँ?
इलामको माङ्सेबुङ सर तपाईँको म चाहिँ लगभग एक दुई वर्ष अगावै आइहालेँ होइन। अनि त्यस पश्चात चाहिँ पछाडि मात्रै यो मेरो गङ्गा जमुना अथवा मेरो परिवार श्रीमती चाहिँ आए। 3 वर्ष, 2 साल 3 साल
2 साल भयो होला होइन सर आउनु?
ए अच्छा अच्छा।
पछाडि आए। त त्योभन्दा अगाडि चाहिँ
लगभग यो यहाँ आइपुगेको चाहिँ कति वर्ष भयो यहाँहरू आउनुभएको?
म आएको त लगभग 58 59, 60 मै हो।
58 सालमा, 2058 सालमा आउनुभयो। ओहो हो, भनेपछि 60 70 80 20-22 वर्ष त भइसकेको छ।
हजुर, भइसक्यो सर, समय त्यति चाहिँ अब यहाँ आएर बिताइँदैछ।
निकै गाह्रो भएर गङ्गा र जमुना त अलिकति हामीभन्दा चाहिँ होइन छुट्टै क्षमताको हुनुहुन्छ, अलिकति अशक्त हुनुहुन्छ। उहाँहरूलाई हुर्काउँदा बढाउँदा त एउटा बुवाको जिम्मेवारी कर्तव्य पुरा गर्दा त निकै गाह्रो भयो होला उहाँहरूलाई हुर्काउँदा।
उहाँहरूले चाहिँ समस्या के आयो भने अब मात्रै अब एकल एकजना भए त ठिकै थियो होला, तर अब जस्तो अब गङ्गा जमुना भए जोडी भए त्यही भएर पनि अलिकति उनीहरू अशक्त भयो भन्ने खालको कुराहरू चाहिँ भयो।
ए ए ए ए
अब हुर्काउन बढाउनको लागि चाहिँ समस्या त अति नै पर्यो। पहिले चाहिँ अब नानीमै देख्दा त यिनीहरू यस्तो हुन्छन् जस्तो खालको चाहिँ लागेको थिएन सर, तर पनि अब उसको आमाले यताउता जसरी पनि गरेर पालन पोषण गर्यो भयो।
ए ए ए ए ए हुर्काउनु बढाउनु भयो। दर्शक, म अब चाहिँ भाइरल टिकटक भाइरल गङ्गा जमुनासँग म जोडिन्छु, हामी सँगै रहनुहोला। गङ्गा र जमुना त आज साडी चोलोमा आउनुभएछ, कसले किनिदिनु भयो गङ्गा साडी?
सिधा सिधा यस्तो
विष्णु दाजु।
ए विष्णु दाई, विष्णु दाई पनि यहाँ भिडियो गर्दै हुनुहुन्छ होइन। विष्णु दाईको चाहिँ गङ्गा जमुना टिकटकबाट विष्णु दाई आउनुभयो, चिन्नुहुन्छ तपाईँहरूलाई भाइरल पार्नु हुने मान्छे
सिधा हाँसेर बस्नुपर्छ।
विष्णु दाजु नै।
विष्णु दाजु? ए भनेपछि यो साडी चोलो चाहिँ विष्णु दाईले किनेर ल्याउनु भयो?
विष्णु विष्णु दाजु किनेको।
विष्णु दाईले किन्नुभयो। अनि यो हातको बाईँहरू चाहिँ, बाईँ चुराहरू चाहिँ
यो पनि किनेको अनि
कसले किनिदिनु भयो?
धरमबाट किनेको।
ए गङ्गा आज धेरै खुसी हुनुहुन्छ नि तपाईँ त, धेरै गङ्गा जमुना नै खुसी हुनुहुन्छ। के भयो आज यस्तो साडी चोलो लाएर आउनुभएको छ चिटिक्क परेर? आज फेरि बिरु लिम्बू आइपुग्यो होइन? आज चाहिँ तपाईँको बुवालाई पनि मैले ल्याएँ मेरो मिडियामा होइन। कसले माया गर्नुहुन्छ धेरैमा, बुवा कि मम्मीले?
माया गर्नु दुईजनाले गर्नुपर्छ।
ए बाबा र मम्मीले नै गर्नुहुन्छ। ए यता गङ्गीलाई आमाले, जमुनालाई,
आमा
मैले पनि आमाले नै, पापालाई पनि।
अनि बाबाले? बाबाले पनि माया गर्नुहुन्छ?
गर्नुहुन्छ।
बाबाको छेउमा अस्ति तपाईँहरूले गाउनु भएको गीत थियो नि, एकदमै भाइरल भएछ होइन?
अन्जानैमा रिसाएँ नि म त, अन्जानैमा रिसाएँ।
के अन्जानी? ए ल ल ल ल,
हिजो बदामहरू खाएर, हिजो अनि बदाम ल्याउनु भएको थियो, अनि आइसक्रिम खाउँ भनेर ल्याएको, खयो आइसक्रिम।
बदाम पनि खाइदियो कसले चाहिँ? ए जमुना चाहिँ अस्ति मसँग आमासँग आउँदा अन्तर्वार्तामा त मिठो गीत गाउनु भएको थियो होइन, झिङ्कुती। ल गाइदिउँ न एकताल। कसले पो गाउनु भएको? गङ्गीले?
मैले मन
ल ओके सुरु गङ्गीजी, ओके सुरु झिङ्कुतीबाट।
झिङ्कोती सम्पत्ति हावा धान सुक्यो राले कागले फकाउँछ जान कि नजान झिङ्कोती सम्पत्ति फोन लेख्नु झिङ्कोती सम्पत्ति जान कि नजान खान कि नखानु धान सुक्यो राले काफले फकाउँछ जान कि नजानु झिङ्कोती सम्पत्ति।
ओहो thank you. जमुनाजीले बुझ्नुभयो गङ्गाजीले गाउनुभएको गीत?
बुझेँ।
के भन्नुभएको रहेछ?
कागले भन फकाउँदो रहेछ भन्छ, कागले भन्नुहुन्छ।
तपाईँले चाहिँ अस्ति तिज गीत पनि गाउँदै हुनुहुन्छ, आउँछ तिजको गीत गाउन जमुनाजीलाई? ल गाइदिउँ तिजको।
पिन्जराको लहर मात्रै होला, पिन्जराको लहर मात्रै भरिलाई, पिन्जराको लहर आउनु बढीलाई, म त कहाँ कहाँ हेर्नुलाई भनेर।
ओहो thank you thank you.
यिनीहरूले गीत चाहिँ अति।
दर्शकहरू, अत्यन्तै टिकटकमा भाइरल रहेकी गङ्गा र जमुनाको यो कथा तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। उहाँहरूले राम सर गाइराख्नु भएको छ। यहाँको छोरीहरूको यो एउटा छुट्टै पहिचान पनि छ उहाँहरूको होइन, छुट्टै हामीभन्दा छुट्टै पनि हुन्छ। हामी नर्मल छौँ भने उहाँहरू अलिकति अशक्त हुनुहुन्छ। उहाँहरूले गाइराख्नु भएको गीत, उहाँहरूले बोलिराख्नु भएको उहाँहरूको जिन्दगीको कथाहरू सुन्दै हुनुहुन्छ।
हजुर सर,
कस्तो अनुभव गर्नुभएको छ राम सरले?
सर मलाई चाहिँ अब एकछिन म बोल्दैछु।
पाला त झन् राम्रो छ।
अब मेरो छोरीहरूको पनि एउटा लहर चाहिँ के रहेछ भन्ने, अब उहाँहरूको पनि यौवन अवस्थाको विषयमा यसरी नृत्य सङ्गीतहरू गाउँदा अथवा सुन्दा देख्दाखेरि चाहिँ उहाँहरूलाई पनि म पनि यस्तो नृत्य अथवा सङ्गीत म गाउँछु भन्ने एउटाको लहर अथवा त्यो लहर जागरण भएर नै यिनीहरूले पनि त्यो गाउने प्रयासमा हो।
हो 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 हो।
जति उनीहरूले जानेको सुनेको चाहिँ अब उनीहरूले नबिर्सिकन गाउने इच्छा लहर, अब उहाँहरूको जति पनि कल्पनाहरू यदि त्यहाँसम्म छ भने उनीहरू अब अझै अस्वस्थ अथवा जुन अपाङ्ग नभइदिए अब तन्दुरुस्ती भए अति राम्रो गाउँथ्यो होला, अथवा जति पनि उनीहरूले सोचेको कुराहरू सफल हुन्थ्यो होला। तर अब त्यसले साथ नदिँदाखेरि पनि जति सक्या जाने जस्तो उहाँको चाहिँ लहरले गर्नु गाइरहेकोमा मलाई पनि लाग्छ अब छोरीहरूको विचार अथवा लहर यहाँसम्म रहेछ भन्ने खालको मलाई लाग्छ। र
जे होस् कलाकार बन्ने उहाँहरूको ठुलो सपना रहेछ।
उहाँहरूको चाहिँ अति नै छ। अब अरू कसैले गाएको नाचेको देख्दा हामी पनि नाच्छौँ अथवा गाउँछौँ भन्ने उनीहरूको तीव्र गतिमा चाहिँ विचार आएर नै यसरी कुनै किसिमका सामग्रीहरू चाहिँ लाउन अथवा गाउन नाच्नमा चाहिँ तमतयारी उहाँहरूको चाहिँ जागरण त्यसरी भइरहेछ।
उहाँहरू यस्तो पोसाकहरू लाउनलाई, गाउनलाई होइन, कण्ठ, मडबरी, यार्लिङ, यो जुन तारा सबै लाउनलाई उहाँहरू रेडी, आफ्नो प्रतिभा देखाउनलाई चाहिँ रेडी हुनुहुन्छ।
हजुर, रेडी। अनि अब हजुर, अनि यो चाहना अलिक अति तीव्र गतिमा, अनि यो छैन भने चाहिँ उहाँले अलिकति अब चाहेको कुरा नपाउँदाखेरि चाहिँ यताउता जस्तै उहाँलाई चाहिँ नरमाइलो अथवा अशान्त हुन्छ, जति पाएपछि चाहिँ खुसी हुन्छन्।
ए गङ्गाजी, यो कण्ठहरू हरायो भने त रुनुहुन्छ होला।
हुन्छ नि।
गङ्गाजी, जमुनाजी,
रुन्छ होला नि कण्ठ, उहाँले लगिदिन्छ मात्र।
चोरले लगिदियो भने त होइन, चोर त लाग्दैन होला यहाँ, होइन?
यहाँ चाहिँ आउँदैन।
यहाँ आउँदैन, चोर आयो भने त खेदाइहालिन्छ नि त होइन। गङ्गाजी, यो कण्ठाहरू लाउनु भएको छ, चुराहरू लाउनु भएको छ, हरायो भने त रुनुहुन्छ होला।
अनि चुरा चाहिँ अलिक हराइँदैन।
यो
सुन हराउँदा त
हराएपछि त अनि सक्यो नि, तर
मोबाइलमा त भेट्छ त नि, मोबाइलमा त खोज्दै गर्छ, के केहरू खोज्दै गर्छ।
भेट्छ।
अनि
खाना चाहिँ कसले मिठो पकाउँछ अरे दुईजनामा, दिदी बहिनीले?
खाना म मिठो बनाउँछु, अनि प्याज
गङ्गीले चाहिँ, गङ्गीले
मैले त अस्ति नै गिलो पकाएको थिएँ, मकैको भात पनि पकाएको थिएँ।
मिठो भयो गिलो पनि। नुन पनि लाउनुपर्छ कि पर्दैन? के के लाउनुपर्छ?
नुन चाहिँ लाउनु पर्दैन।
ए गिलो भातमा चाहिँ नुन हाल्नु पर्दैन खोलेमा?
पर्दैन।
ओहो,
अनि भात तुनमा चाहिँ हाल्नुपर्छ। अनि
अनि गङ्गीले गिलो भात पकाउँदा त जमुना रिसाउनु भयो होला।
अनि
म चाहिँ रिसाउनु भएको थिइनँ, म चाहिँ अलिकति त्यो दुधमा चाहिँ रिसाले
दुध खाँदा चाहिँ रिस उठ्यो, गाईको दुध।
गङ्गेले खाँदिनँ भनेर।
भनेपछि गङ्गीले दुध खानै पर्ने, जमुनाले पकाएर दिएको गाईको दुध। ल नरुनु होला, खानुपर्छ है, हुन्छ। एकछिन अब म बाबातिर लाग्छु, बाबाको कथा ल्याउँछु है। राम सर, तपाईँ अघि मलाई अफ इयरमा भन्दै हुन्थ्यो, बिरु सर मसँग धेरै प्रतिभाहरू छ, कलाहरू छ, बाँसुरी पनि बजाउँछु भन्दै हुन्थ्यो। एकताल हाम्रो लाखौँ दर्शकहरूलाई तपाईँहरूको छोरीको फ्यान फललाई सुनाइदिनु न बाँसुरी बजाएर।
हजुर, र म जस्तै
हिजो पनि मैले
सिक्न प्रयासमा र कुनै यसमा भाग लिन अति नै मैले पनि प्रयास गरिरहेको छु।
ए
तर अब जति मैले आफ्नै विषयको जुन धुनमा मात्रै हो, अब खासै स्टेजमा चल्ने धुनहरू चाहिँ बजाउँदैन।
अच्छा अच्छा, एकताल ट्राई गरौँ न राम सर। हुन्छ, ठिक छ, आफ्नै परिकल्पनामा होला है।
गइजानु भएको
ल, यो चाहिँ कसरी कल्पना गरेर यति मिठो बाँसुरीको धुन बजाउन सफल हुनुभयो राम सर?
जस्तै अब कलाकार विषयमा जाँदाखेरि योभन्दा पहिले म पनि सामान्य एउटा आफ्नो भाषा र पहिचानको विषयमा
त्यहाँ
ए
नाच्ने गाउने हाम्रो योजनाहरू थियो र म पहिले आफ्नो भाषामा गाउने जुन नाच्ने अथवा नृत्यहरू चाहिँ मेरो जस्तै एउटा तङबेले फेन्ना भन्ने गीतमा चाहिँ म नाच्थेँ आफ्नो भाषामा।
ए हे ओहो हो, पहिला पहिला यौन अवस्था हुँदा।
पहिला योभन्दा पहिला चाहिँ म पनि सामान्य कलाकार, अब दसैँ तिहारमा यसो हिँड्ने डुल्ने योजना थियो र अगाडि र यसमा मेरो कतिपय सिकाउने कलाकार एकजना मेरो भाइ हुनुहुन्छ मेहरमान लिङ्देन।
ओहो हो, ए ए ए ए ए ओहो, विवाह गर्नुभन्दा अगाडि। ओहो,
यो बाँसुरी पनि मेहरमान लिङ्देन नै हो।
ए, मेहरमान लिङ्देनले नै तपाईँलाई बनाइदिनु भयो। उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले मेहरमान लिङ्देन?
उहाँले चाहिँ अहिले उहाँ भाइ अमादेनमा बस्नुभएको छ।
ए
उहाँ पनि अब कलाकारै हो, तर उहाँ चाहिँ एउटा जस्तो एउटा पारिवारिक विषयले गर्दाखेरि उहाँ एकछिन रोकिएर बस्नुभएको छ।
ए हे हे, हजुर। ए, भनेपछि माथि ताप्लेजुङै रोकिएर बस्नुभयो।
होइन, यहीँ आउनुभएको छ, यहीँ आउनुभएको छ।
ए, यहीँ आउनुभएको छ अहिले? अच्छा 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 अच्छा।
र खासै बाँसुरी चाहिँ यसरी बजाउनुपर्छ दाई भनेर चाहिँ उहाँले सिकाउनु भएको एक खालको कुराले
ओहो, यो बाँसुरी निर्माण चाहिँ तपाईँकै भाइले बनाउनु भयो, निर्माण गरिदिनु भयो कि आफैले बनाउनु भयो?
यो चाहिँ बाँसुरी त्यो भाइकै हो, मेहरमान लिङ्देनकै हो होइन।
ए हे, उहाँले नै उपहार दिनुभयो।
उहाँले
यो जस्तो सङ्गीतमा अहिले हामीलाई चुर्लुममा डुबाउनु भयो नि, यो खासमा यो बाँसुरीको धुनले के भन्न खोजेको रहेछ राम सर?
जस्तै बाँसुरीको धुनले चाहिँ भनौँ अब आफ्नो विचारलाई चाहिँ एउटा एकान्तरित बनाएर जति पनि रमाइला खुसीका दिन अथवा कुनै आफ्नो दुःख सुखको कथाहरूलाई चाहिँ समेटाउने अथवा त्यसले चाहिँ शान्त गराउने खालको विषयको धुनहरू अथवा आवाजहरू दिँदो रहेछ र आफूलाई पनि शान्त अथवा रमाइलो हुँदो रहेछ भन्ने खालको सङ्केतले मैले बजाउन चाहिँ प्रयासमा जाँदैछु।
ओहो हो। कुन ठाउँमा सुरु गर्नुभयो यो बाँसुरी बजाउन यहाँले?
मैले चाहिँ यो पहिले जस्तै हामी यस्तै वन जङ्गल हिँड्दाखेरि, अब कुनै गाईबस्तु चराउँदाखेरि, अब डाँडाकाँडा चौतारी भन्ज्याङ खोला नालामा चाहिँ बसेर अथवा हिँड्दाखेरि त्यहाँको दृश्यले पनि गाउन मन लाग्ने, नाच्न मन लाग्ने खालको चाहिँ एउटा अनुभूति मिल्दो रहेछ।
ए ए ए ए हे हे,
र जस्तो अहिले हाम्रो यहाँ देउमाई माई फुलुङ्गी अथवा यो दोभानमा चाहिँ खतरकपातिर चाहिँ अब गाईबस्तु चराउँदाखेरि चाहिँ त्यहाँ बसेर यसो गाउँदाखेरि आफूलाई कता हो कता पुगे जस्तो, कता हो कता एउटा नयाँ संसार, एउटा रमाइलो, एउटा शान्त भए जस्तो खालको लाग्यो।
खत्रकपातिर। ओहो हो।
र म त्यहीँबाट चाहिँ अलिअलि गरेर चाहिँ आफूले आफै यति सिकेर चाहिँ अघि बढ्दैछु।
हो।
र अझै पनि मेरो प्रयास छ अब यस्तै बाँसुरीहरू बजाउने, अब यस्तै प्राकृतिक पात पतिङ्गाहरूले पनि आवाज दिँदो रहेछ, अब त्यसको प्र्याक्टिकल ट्रेनिङमा जाँदैछु र अलिअलि यसो आवाज पनि निकाल्छु जस्तै पात बजाएर।
भनेपछि पातबाट पनि गीतको लयहरू बजाउनुहुन्छ। एकताल बजाइदिउँ न, कुन भाकामा एकताल बाँसुरीबाटै सुरु गरौँ कि अथवा पातको सुरु गरौँ पहिला?
जस्तै अब पात विषयको चाहिँ एउटा हाक पारेको धुन अथवा गीतको लय चाहिँ हुन्छ नि सर।
एकताल बजाइदिउँ न राम सर, त्यसलाई पातको गरौँ अनि बाँसुरी नै गरौँ।
ए पात त यहाँ पो, हजुर त्यो अम्बकको चाहिँ सर।
पात हाम्रो ए अँ मैले चाहिँ तपाईँलाई नै दिएँ है यता।
अनि हजुर हजुर अनि यो पनि एउटा वन जङ्गलको शोभायन अथवा कुनै वन जङ्गल हिँड्दाखेरि डुल्दाखेरि चाहिँ आफूलाई रमाइलो हुँदो रहेछ र चाहिँ यसो बजाउने लहर मैले गरेको।
हस् हस्। ए ए हे हे, ओहो हो, अच्छा अच्छा, यो अम्बकको पातबाट बजाउँदै हुन्छ।
हजुर यो अम्बकको हो र अझै राम्रो चाहिँ चिलाउने भन्ने पत्ता बस्छ।
अच्छा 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 अच्छा, ल सुरु गरौँ। कुन भाका सुरु गरिदिन्छ?
जस्तै अहिले हाकपारी विषयको धुनलाई चाहिँ हजुर हजुर
ओके ओके ओके, लिम्बू भाषाको हाकपारेको धुन। ल सुरु गरौँ। भनेपछि यो लिम्बू समुदायको चाहिँ हाकपारी विषयको एउटा धुन।
जुन धुन हो, तर अब यसलाई आफ्नो पाउन रोकेर बजाउनु पर्ने अवस्था हुन्छ र यसको पनि प्र्याक्टिकल हुन्छ।
हजुर हजुर हजुर। ए हे,
आफ्नो सासलाई नियन्त्रणमा गरेर गर्दाखेरि लामो दूरीमा बजाउन र छोटो दूरीमा बजाउनलाई चाहिँ प्र्याक्टिकलमा जानुपर्छ र पहिलाचोटिको एउटा सिक्ने अभियानमा छु र प्रयास गरिरहेको छु।
राम सर, ठ्याक्कै हजुरले अहिले हाकपारीको धुन अम्बकको पातबाट बजाउनु भयो, बाँसुरीको धुनबाट पनि हामीलाई एउटा चाहिँ होइन गीतकै धुन यहाँले आफ्नै कल्पना परिकल्पनामा निर्माण गरेको बाँसुरीको धुन बजाएर सुनाउनु भयो, पातबाट पनि हाकपारीको धुन बजाउनु भयो।
हजुर हजुर हजुर।
तपाईँलाई जिन्दगीमा हिँड्दै जाँदा कता कता ठेस लागेको थियो कुनै दिन, सम्झिनुहुन्छ?
जस्तो कि अहिले मलाई लागेको छ, मेरो विचार त लगभग लगभग यस्तै कलाकार अथवा यस्तै समाज विषयको कुराहरू गरेर जाने अथवा यसै विषयको कुराहरूलाई चाहिँ पार गर्ने र जति पनि भाग्य अभाग्य र हामी एउटा आफूले आफै पनि पछि परिने रहेछ र एउटा कुनै कुरामा प्रयास गर्नुपर्दाखेरि अघि बढ्न सकिने रहेछ भन्ने खालको विचारमा चाहिँ छु। र अब त्यसमा नसक्दा अथवा कुनै समयहरू नपाउँदाखेरि र जीवनमा अलिकति कुनै एउटा जस्तो सोचेको कुराहरूमा ओझेल परिन्छ कि जस्तो खालको चाहिँ मनमा अब पीडाहरू चलिबस्छ, आउँछ होइन,
कता कता आउँछ भन्छ जिन्दगीमा युवा अवस्थामा कलाकार बन्ने धेरै ठुलो धोका थियो यहाँको।
थियो। र म सामान्य नृत्यहरू चाहिँ गरिरहेको र म अहिले भनिरहेको छु, म पनि एउटा हामीले क्लब खोलेका थियौँ।
ए हे हे
अब त्यो हामी त्यस्तै भएर अलिकति मैले साथीहरूलाई पनि भनिरहेको छु, अब आफ्नो भाषा पहिचानमा हामी पहिले नाचिरहेका थियौँ, गाइरहेका थियौँ, त्यो स्थगित रहँदै आफूले पनि पार गर्न सकिएन, आधा बिचमै रोकियो।
ए
र अहिले मेरो सिङ्गो विचार चाहिँ अझै पनि म नृत्य जस्तै यो बाँसुरीको धुन अथवा कुनै हाकपारे पालम विषयको कुराहरूमा त्यसको धुनहरू अब सिक्ने गाउने भन्ने खालको मेरो मन विचारहरू छ। एउटा समाजमा म पनि उच्च जस्तो देख्न पाइयोस्, आफ्नो कलाहरू प्रस्तुत गर्न पाइयोस् भन्ने खालको मेरो पहिलो लहर छ।
चिनिन पाइयोस् भन्ने यहाँको पनि कथा हो। हो, ठिक छ, यहाँको यो रहर पुरा होस्।
र मलाई अहिलेसम्म यसरी कोही कसैजनाबाट के कस्तो भन्ने खालको जुन आएको पनि छैन र मात्रै हो, यो पहिलोचोटि हो होइन।
हजुर हजुर। प्रश्नहरू आएको थिएन, एकैचोटि बिरु लिम्बू आइपुग्यो। पहिलो अन्तर्वार्ता यहाँको यो।
र म पनि यदि यो स्टेजमा पुग्न सकिन्छ कि यस्तो सिक्दै जाँदा सुन्दै जाँदा भन्ने खालको चाहिँ मनमा नै छ। तर पनि अब अहिलेसम्म चाहिँ त्यो समय नपाउनु र केही कुराहरूमा अलिकति आफूले आफै मनमा कल्पना गरिरहनु मात्रै भइरहेछ। र यदि अब यसरी दिन प्रतिदिन हुनसक्छ होला सोचेको कुराहरू भन्ने खालको पनि।
पुरा हुँदै जाओस् यहाँको है। जस्तो राम सर, हामी अलिकति यहाँलाई मैले थोरै रोकेँ। जस्तो तपाईँले बाँसुरीबाट पनि धुन सुनाउनु भयो, विरह लाग्ने धुन, हाकपारेको धुन त अम्बकको पातैबाट सुनाउनु भयो, जस्तो गीत पनि गाउन आउँछ होला यहाँलाई?
हजुर, गीत त सर तपाईँको लगभग अब आउँदैन भन्दाखेरि पनि
केही अलिकति टुक्का जाओस् न, दुई चारवटा चाहिँ गीतको चाहिँ लाइनहरू जाओस् न यहाँबाट,
आफ्नो भाषाको लिम्बू भाषाकैबाट चाहिँ मैले सधैँ त्यो नाचेकै मेरो गीतको शीर्षक चाहिँ अथवा
आफूलाई मन परेको भाषाको, लिम्बू भाषाकै गरौँ न एकताल। हजुर हजुर हजुर, ओके ओके, ल
तङबेरे थिकले फेन्ना बापा आतुवाङ भन्ने खालको चाहिँ गीतमा चाहिँ म नाचेँ।
ओके, ल एकताल हुन्छ, त्यसलाई एकताल यहाँको लय जाओस् न।
जस्तो म यो बाँसुरीबाट पनि एकचोटिबाट भनिहेर्छु एकताल ल।
ए ल ल ल, बाँसुरीबाट बजाउँ, गीत गाउँ, अनि त्यस पश्चात चाहिँ स्वरैबाट गरौँ। ल ओके
अब धेरै वर्ष भयो छोडेको र कतै बिर्सी गइयो कि भन्ने खालको कुरामा
ओके, हुन्छ।
यो यसले चाहिँ अलिक साथ दिएन अहिले होइन।
सानोले बजाउँ है, सानो पनि रहेछ है यसको, स्वर स्वर बिट बिटको रहेछ।
हजुर,
ओके,
जस्तै
यो लिम्बू भाषाबाट एकताललाई चाहिँ प्रस्तुत गर्नु।
तङबेथिकले फेन्नाबा पातु आङपेबा, तङबेथिकले फेन्नाबा पातु आङपेबा, आर तारिक मे भेरेन हापचुरुरु, आर तारिक मे भेरेन हापचुरुरु भन्ने खालको चाहिँ गीतको शीर्षकको मैले नृत्य गर्ने। र
जस्तो यो नेपालीमा पर्वतेबाट यसलाई भन्दाखेरि चाहिँ के हो खासमा?
नेपालीमा चाहिँ वर्षै दिनमा म आउँछु भन्ने खालको चाहिँ तङ्बे दिदीले भनेको चाहिँ।
ए अच्छा अच्छा अच्छा। म चाहिँ यो बिरु लिम्बू भए पनि अलिकति लिम्बू भाषामा चाहिँ म अलिक पुवर गरिबै छु होइन, अलिकति त्यति आउँदैन।
हजुर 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 हजुर
त्यही भएर यहाँलाई चाहिँ मैले मेरो लाखौँ दर्शकहरू पनि हुनुहुन्छ, सब्सक्राइबरहरू, बिरु लिम्बूको फलोवरहरू, उहाँहरूलाई पनि यो लिम्बू भाषाले के बोलेको होला, के गीत होला, चाहिँ गङ्गा जमुनाले जमुनाको बुवाले गाउनुभएको यो यसो पर्वतीमा भनिदिए त राम्रो हुन्थ्यो होला भनेर भन्नुभएको थियो र यो कुरा चाहिँ मैले यहाँलाई सोधेँ।
हेर हजुर र हजुर
जस्तो अब म प्रसङ्ग बदल्छु, यहाँको चाहिँ छोरीहरू गङ्गा र जमुनाको यो कथाहरू लिइराख्दाखेरि मैले तपाईँलाई थोरै प्रसङ्ग बदलेँ। छोरीहरूलाई हुर्काउँदा बढाउँदा अथवा कता कता लाँदाखेरि हुर्काउँदा बढाउँदा त धेरै गाह्रो नै भयो। जस्तो अलिकति भ्रमणमा लाँदा घुमाउन लाँदाखेरि त निकै गाह्रो हुन्छ होला बुवा आमालाई।
सर, यो विषयमा त मैले लगभग अघि पनि एकचोटि भने होइन, कुनै कता जानु पर्दा हिँड्नु पर्दाखेरि एक्लै चाहिँ हुँदैन। जस्तै एकजना चाहिँ अब साथ दिने जानै पर्छ। जस्तै म अब अहिले यिनीहरूले लानु पर्दा उसको आमा र म सहित नगई चाहिँ हुँदैन, किनभने अब गाडीमा चढाउँदा निकाल्दा हिँड्दा बस्दा अब अस्वस्थ छन्, आँखा राम्रो देख्दैनन्, उकाल्नु राख्नु पर्यो। त्यसबिचमा अब यता पेट दुख्यो भन्छ, उता के भन्छ, अनि अब त्यसमा चाहिँ समेट्नै पर्यो छोरीलाई, जे जस्तो भए पनि उहाँलाई त अब पार्नु भएन।
पेसाले के गर्दै हुन्छ राम सर अहिले यहाँ चाहिँ?
पेसा चाहिँ म लगभग सर अब अहिले समाजसेवामै लागि परिरहेको छु।
ए के के गर्नुपर्छ समाजसेवामा काम गर्दाखेरि?
जति पनि अहिले म अब एउटा गरि नै राखेको छु, जस्तो एउटा समाजको गाईबस्तु चराउने होइन, अब वन जङ्गल डुलाउने, अब उहाँहरूलाई यसो समयमा घाँस पानी गर्ने, कुनै गाईबस्तु प्राणीहरूलाई पनि अवाक्य चिजहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अब जस्तो हिँड्दा डुल्दाखेरि चढ्दाखेरि उनीहरू कता लड्छन्, कुनै के समस्याहरू पर्छन् भन्ने खालको उहाँहरूलाई चाहिँ अब हेर्नु पर्यो।
ए ए ए ओहो हो,
पशु प्राणीहरूलाई चाहिँ राम्रो आफूले हेर्नु पर्यो र त्यसरी नै अहिले एउटा म पशु प्राणीको सेवा गरिरहेको छु र निरन्तर त्यो अहिलेसम्म चाहिँ चलिरहेछ।
गरिराख्नु भएको छ। ए ए ए चलिरहेको छ यहाँको यो पेसा व्यवसाय।
म हजुर
हामीले चाहिँ अघिल्लो अन्तर्वार्तामा चाहिँ गङ्गा र जमुनाको आमा तपाईँको श्रीमतीबाट थोरै हामीले कुरा सुन्यौँ। माङ्सीबङमा यहाँको आफ्नै छुट्टै घर चाहिँ छैन रहेछ।
छुट्टै घर चाहिँ अब जति पनि भएका पहाडमै छन् होइन, अब पहाडबाट ताप्लेजुङमै छ।
हजुर हजुर, ताप्लेजुङमै छ घर। भनेपछि यहाँ हजुरहरू बसिराख्नु भएको घर चाहिँ अर्कैकै घर हो।
अब अहिलेसम्म चाहिँ अब यहाँ यसो बसिन्जेलसम्म चाहिँ हामी राम्ररी नै बसेका छौँ।
पछि यो घर अब जानु पर्यो भने छोडेर जानुपर्छ।
अब त्यो आफूले कतिसम्म सेवा गर्न सकिन्छ अब त्यतिन्जेलसम्म चाहिँ अब बस्नै पर्यो होला।
ए ए ए ए अच्छा,
अब म यतिसम्म सक्छु भन्ने खालको ग्यारेन्टी दिन सक्दिनँ।
ओके ओके।
जीवनको एउटा कुनै
लक्ष्य हुन्छ तर जीवन चाहिँ हिँड्दा हिँड्दै जीवनको चाहिँ स्विचहरू, घडीको स्विचहरू अफ हुन पनि सक्छ होइन।
हजुर
त्यो समयमा बसुन्जेलसम्म यहाँलाई यो घर चाहिँ जे होस् कसैले उपहार दिनुभएको अथवा कसैले बस्न दिनुभएको रहेछ।
र हजुर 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 सर,
म अलिकति छोरीहरूसँग प्रसङ्ग बदल्छु। गङ्गा र जमुना आथा आथा भन्दै हुन्छ, घामले अलिकति पोले जस्तो छ है जमुना, होइन? निकै पोल्या हो।
फुल छ नि।
भाइरल मान्छेहरूलाई पनि घामले पोल्छ र? पोल्छ।
पोल्छ है।
बाबाले गाउनुभएको गीतहरू कतिको मन पर्यो गङ्गालाई,
मनपर्छ।
जमुनालाई कतिको मन पर्यो?
मलाई पनि मनपर्छ। उसले चाहिँ मर्नु नेम्बाङले गाएको रहेछ त्यो त ऊ हङकङबाट।
ए
उयो छक्कैमा पनि त राम्रो छन्।
लु गाइदिउँ न एकताल गङ्गा।
गङ्गेले त भन्छ।
मैले ए है छक्कैमा पर्छ नि हौ, मिजुर कान्छी मिजुर कान्छी हौ,
ल मिजुर कान्छी फेरि सुरुबाट, सुरुबाट।
उयो मिजुर कान्छी हौ, छक्कैमा पर्छ नि हौ, ए है छक्कैमा पर्छ नि हौ, तिन टके घन्टा ठुलो कमरा, ए है छक्कैमा कमरा, तिन टके घन्टा ठुलो कमरा, ए है छक्कैमा पर्छ नि हौ, तिन टके घन्टा ठुलो कमरा, I love you भनिदेऊ न, छक्कैमा पिचापिन्डी हौ, पिचापिन्डी हौ, नोकर कान्छ नोकर कान्छ हौ, तिन टके घन्टा ठुलो कमरा,
Thank you thank you. ओहो, अनि त्यहाँदेखि
ठुलो कमरा, ए है छक्कैमा पर्छ नि हौ, गालो रङ्ग भाता, ए है छक्कैमा पर्छ नि हौ।
गङ्गे चाहिँ गिदी खोलेर भन्छ, निखिले गिदी खोलेर भन्छ।
सक्यो।
स्याबास। गङ्गीले गाउनुभएको गीत बुझ्नुभयो जमुनाले?
गङ्गेले गाएको नकार कान्छा नकार हो भन्छ।
के भन्नुभयो? I love you पनि भन्नुभयो। ल जमुनाले अहिले मन परेको अहिलेको लेटेस्ट गीत गाइदिनु न, बाबाले पनि गाउनुभयो, बाबा त कलाकार पनि हुनुहुँदो रहेछ।
भन्नुभयो।
ल त
म चाहिँ मनु
मनु नेम्बाङ, कलाकार मनु नेम्बाङको गीत गाउने। ल सुरु सुरु,
मनु नेमाको गीत चाहिँ मैले हङकङबाट
ल ल सुरु, ल
ए
आउनु धन नाच्नु सोल्टी सोल्टी धन नाच्नु। ए है मा हा हा है मा है ए है नाचु ए है मा हा है मा ए है मा हा करमैमा यस्तै हा हा
त्यसपछि तिर्सना गाना।
ओके। अर्को अब जमुनाको पालो, त्यसपछि ल जमुनाको पालो गाउनु।
है मा हा। मलाई त आउँछ जहिले।
मेरो
Thank you Ganga जमुनालाई। राम सर, यहाँको चाहिँ नानीहरूले यति राम्रो गीतहरू पनि गाउनुहुन्छ, अलिकति क्षमता चाहिँ छुट्टै क्षमताको हुनुहुन्छ होइन?
हजुर सर।
उहाँको चाहिँ गङ्गा र जमुनाको चाहिँ लाखौँ फ्यान फलोहरू पनि हुनुहुन्छ टिकटकमा है, र युट्युबबाट पनि बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट चाहिँ अत्यन्तै धेरै चाहिँ हुनुहुन्छ उहाँलाई माया गर्ने, उहाँको फ्यान फलोअरलाई होइन, बिरु लिम्बूको फ्यान फलोअरलाई, गङ्गा जमुनाको साथीभाइहरूलाई।
हजुर सर।
कार्यक्रमको लगभग लगभग हामी अन्त्यमा छौँ। गङ्गा जमुनाको बुवाको नाताले के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्त्यमा?
उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद, मुरी मुरी शुभकामना। जस्तै अब मेरा गङ्गी जमुना छोरीहरूको चाहिँ विषयको कुरा अथवा विचारहरूलाई चाहिँ चाहनाहरूलाई चाहिँ पुरा गरिदिनु भएको कुराहरूमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँ पनि एउटा साहसी बुवाको रूपमा हुनुहुन्छ, गङ्गा र जमुनालाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, अझै चाहिँ उहाँहरूलाई हेरविचार गरिराख्नु भएको छ, संरक्षण गरेर राख्नु भएको छ। तपाईँ एक साहसी बुवा, कलाकार बन्ने रहर हुँदाहुँदै पनि विवाह भयो गङ्गाको आमासँग यहाँको, त्यस पश्चात नानी बाबुको जन्म भयो।
हजुर
परिवारमा को को हुनुहुन्छ अहिले, कति छोरा कति छोरी?
सर, मेरो चाहिँ छोरीहरू चाहिँ तीन बहिनीमा अब कान्छी छोरी चाहिँ जस्तै म यहाँ माङ्सेबुङबाट चाहिँ पहाड मेरो अब ताप्लेजुङ जाँदाखेरि बुबा खस्ने अवस्थामा भएको थियो र जाँदाखेरि उहाँ नै बित्नुभयो कान्छी छोरी चाहिँ।
एहे,
त्यही भएर कान्छी छोरी चाहिँ अब यो उसको बहिनी चाहिँ अब अलि राम्रै थियो जस्तो लाग्यो, धेरै अलिकति दिमाग चाहिँ थियो नै होला, तर अब त्यस्तै उसको आदि कर्म थियो र यिनीहरू अब पहिला जन्मेका ए गङ्गा जमुना हो।
छोरी, कान्छी छोरी गुमाउनु पर्यो। ओहो हो हो, भनेपछि गङ्गा र जमुना भन्दा कान्छी छोरी धेरै राम्रो हुनुहुन्थ्यो। एहे,
र यो गङ्गा जमुनाहरू पनि सर अब अहिले मेरो चाहिँ बिहा भनेको 51 52 53 सालको हो, 53 54 55 56 सालको होला यिनीहरू।
गङ्गा जमुना 56 सालमा जन्मिए।
अनि तपाईँको यिनीहरूको जन्म पनि मैले विवाह गर्ने बित्तिकै 1-2 वर्ष पछाडि मात्रै यिनीहरूको चाहिँ जैजन्म भयो। जसरी जैजन्म हुनुभन्दा अगावै अहिले हाम्रो यो एउटा धार्मिक सिद्धान्त अनुसार चाहिँ उसको आमाले यो अब अहिले शब्दी कर्म भन्छ, अनि त्यो गराइकन मात्रै चाहिँ यिनीहरू जन्मिनु भयो।
एहे, ए हजुर हजुर, ए जय जन्म भयो। पछि किराँत धर्म अनुसार चाहिँ अब शब्दी गराएपछि चाहिँ गुरुहरूबाट माङ सेवा गरेपछि शब्दी गराएपछि मात्रै यिनीहरूको जन्म भयो, गङ्गा जमुनाको उहाँहरूको जन्म भयो होइन।
मात्रै यिनीहरू जन्मे। हजुर, मैले अब
पछि यसो चाहिँ माङसँग चाहिँ प्रार्थना गर्नु परेछ है यहाँको।
हजुर र मात्रै यिनीहरूको जन्म भयो, नभए चाहिँ होइन 53 सालको 53
ए 52 सालमा विवाह भयो तापनि 56 सालमा, ए 53 सालमा विवाह भयो। त्यसपछि 3 वर्ष पछाडि गङ्गा र जमुनाको आमाले शब्दी गरेपछि मात्रै उहाँहरूको जन्म भयो।
मात्रै जन्म भयो।
ओहो हो, त्यसपश्चात छोराहरू कति जन्मे?
र छोरा त्यसपछि दुई भाइ हो।
ए, कता कता हुनुहुन्छ अहिले छोराहरू?
त्यो जेठो चाहिँ अहिले त्यहाँ कता आफ्नै उसको विचारमा डुली हिँड्दैछ होला। अब कान्छो चाहिँ यहाँ अब घरमै छ।
ए ए ए
अनि दुई छोरा र दुई छोरीहरू मात्रै छन् अहिले।
ए ए ए,
अब सन्तानमा अब त्यति नै होला चारजना।
जम्मा चारवटा सन्तान अनि तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ होइन?
र अब छोराहरूले चाहिँ अब जसरी उनीहरूले जीवन बिताउँछन् नै, तर मलाई चाहिँ अलिकति अब छोरीहरूमाथि चाहिँ अब हामी रहन्जेलसम्ममा त जसो तसो होला र अब हामी जस्तो अब एक दिन त जानै पर्ला, त्यस पछाडि चाहिँ हजुर त्यस पछाडि चाहिँ अलिकति समस्या पर्छ कि भन्ने चाहिँ अब आमा अथवा बुबा अथवा चिन्ता लागेको छ।
अनि धेरै ठुलो पिर छ। हो, परलोक भइन्छ होइन? ए, बाबा र आमालाई ठुलो चिन्ता।
र यसमा चाहिँ अब कुनै समाज अथवा कुनै एउटा सरसल्लाह अनुसार अब कुनै एउटा सहयोग तर्फबाट पनि यिनीहरूको रोग उपचार अथवा केही हुन्छ कि भन्ने एक खालको मनमा महसुस पनि भइराखेको छ। अब बिरामी भइबस्छन्, अब यताउता हेनतेन गले थाकेँ, अब टाउको दुख्छ, रिङ्गटा चल्छ, यताउता भन्छन्।
ए
अनि अब दुईजना पर्यो र अलिकति डाक्टर विषयमा जाँदाखेरि पनि यिनीहरू दुईजना भएको नाताले यिनीहरू ढिलो सुस्तरी नै भनेर चाहिँ भनेका छन्।
ए ए, डाक्टरले पनि त्यही सल्लाह दिए।
त्यही सल्लाह दिनुभयो। र पहिले गर्भ अवस्थामा अलिकति कुनै भिटामिनहरू नपुगेको नाताले जीवनमा यिनीहरू अस्वस्थ नै रहन्छन् र यिनीहरूलाई राम्ररी नै बुबा मुमाले नै चाहिँ हेर्नुपर्छ भनेर चाहिँ डाक्टरहरूले पनि माया गरिरहेछन्।
ए हे हे।
र अझै पनि अब सरहरूले यो विषय कुराहरूमा तपाईँहरूले प्रमाण गरी ल्याउँदा यो कुराहरू चाहिँ खोज्दाखेरि र पाउँदाखेरि मलाई
यहाँको समाजले र लाखौँ दर्शकहरूले पनि यो भिडियो सामग्री हेर्नुभएको छ। राम सर, पक्कै पनि यहाँको ट्विन्स छोरी गङ्गा र जमुनालाई देश विदेशबाट टिकटकबाट त धेरै माया गर्नुभएको छ होइन?
हजुर सर,
अनलाइन मिडियाबाट, हिट टिभी नेपालको तर्फबाट मेरो फ्यान फलोअरले केही माया गर्नुभयो भने ती मायाका कोसेलीहरू म पनि ल्याएर हस्तान्तरण गर्नेछु।
हजुर सर,
पक्कै पनि आशा यहाँहरूलाई म यो दिलाउन चाहन्छु, भरोसा। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। गङ्गा र जमुनाको टिकटकमा भाइरल गङ्गा र जमुनाको चाहिँ बाबालाई पनि मैले मेरो मिडिया हिट टिभी नेपालमा ल्याएर आएको थिएँ। यहाँहरूले हेरेर साथ दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अब म गङ्गा र जमुनाको आमा बाबा र गङ्गालाई पनि ल्याउँछु र गङ्गाको माइतीलाई पनि ल्याउँछु। कार्यक्रमको अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल चाहिँ गङ्गा जमुना अहिलेको पहिलो कार्यक्रम सकौँ ल। ल सेवारो, ल राम सर, ल तपाईँलाई विशेष धन्यवाद।
सेवारो।
हुन्छ सर।
पहिलो कार्यक्रम हामीले सक्यौँ है।
र तपाईँ हाम्रो जति पनि यस कार्यक्रमहरूमा अब तपाईँले सहयोग पुर्याउनु भएकोमा
ल बसेर है दाइ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
ल thank you Ram sir. Okay,
सर्वप्रथमको जुन हाम्रो भेटवार्ताहरूमा फेरि फेरि पनि यसरी नै बोल्ने मेरो लय अथवा प्रशंसाहरू चाहिँ बढिरहेको छ र यो समय मिलाएर चाहिँ फेरि पनि भेट भएर चाहिँ गफ गर्ने प्रयास गर्ने सेवा।
पक्कै पनि पक्कै दाइ, म आउँछु आउँछु आउँछु।